संसदको सार्वजनिक लेखा समितिले सिक्युरिटी प्रिन्टिङ प्रेस बारेमा यो कारबाही अगाडि नबढोस्, दुईटा कम्पनीलाई सरकारले दिएर जुन घोटाला गर्ने बाटोमा हिँडेको छ त्यो काम रोकियोस् भनेर सरकारलाई निर्देशन दिइसकेको छ। अब यति ठुलो अचम्म, यत्रो ठुलो लाजमर्दो भ्रष्टाचार सीमा नाग्या छ। 70 करोड घुस दिन्छु भन्नेले त्योभन्दा प्रतिस्पर्धा गरेर अझ बढी घुस दिनेलाई चाहिँ अनि यो ठेक्का दिने अवस्था आयो भन्दा अनि तिनी गलाउँदै हिँडेका छन्, मेरो 70 करोडभन्दा अझ अरबौँ खानलाई सरकार तयार हो भनेर। योभन्दा लाज मर्दै के हुन्छ? प्रधानमन्त्रीज्यू भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्नुहुन्थ्यो, योभन्दा लाज मर्दो के हुन्छ? त्यतिले पुगेन। यति होल्डिङ, नेपाल ट्रस्टको जमिन, नेपाल ट्रस्टका बिल्डिङहरू जसरी दिइँदैछ अनि भनिन्छ यसो गर्न सक्नेछ भनेर विधानमा लेखा छ, ऐनमा लेखा छ, त्यही ऐनलाई प्रयोग गरा हौँ भनेर। ऐनलाई प्रयोग गरे अर्थ अनि यति फेला पर्ने बित्तिकै भयभरको लामो सम्बन्धका आधारबाट यतिलाई दिँदै जाने अनि कति कति दिने हो त्यसको पनि टुङ्गो छैन। बालुवाटार जग्गा प्रकरणमा सरकारले अख्तियारलाई यसरी प्रभावित गर्यो। सर्वाङ्ग लाज लाग्दो स्थिति छ। विरोधी भए दोषी हुन्, निर्दोष हुन्, जेल जानुपर्ने, कम्युनिस्टै हुन्, तर आफ्नो गुटका होइनन् भने तिनको बदनाम गरिने, थरी थरीका आक्षेप लगाउने अनि सफाइको अर्को मौका पनि नहुने गरी केसलाई अगाडि बढाउने, होइन आफ्नै गुटका भए जे लिएको भए पनि फिर्ता गरे पुग्छ भन्ने। योभन्दा पराकाष्ठा केही पनि हुँदैन। अरू मन्त्रालयको मात्रै के कुरा गर्ने, सञ्चार मन्त्रालय आफै यति ठुलो भ्रष्टाचारको अखडा बनेर पुगेको छ। स्याटेलाइटको कारण होस्, ब्रडब्यान्ड वितरण होस्, 4G वितरण होस्, अप्टिकल फाइबर होस्, टेलिकम इजाजत पत्र होस्, पत्र पत्रिकामा आछ एउटै मन्त्रालयमा खरबौँ रुपियाँका योजनाहरू भ्रष्टाचारका लागि तयार गरिएको छ भनेर। त्यसैले होला तुलामा राख्दा अरुसबै एकातिर अनि सञ्चार मन्त्री अर्कोतिर भने।